यहाँ चाहिँ घन्टौँ घन्टै पछि चाहिँ यातायात चलाउन नसके पनि हामीलाई चाहिँ बिहान एउटा बेलुका एउटा चाहिँ बस चाहिँ हामीलाई चाहिँ यो जनतालाई एउटा बस दिनुपर्छ।
भोक लागेको बेलामा, प्यास लागेको बेलामा पानी नि पाइन्छ, खाजा नि पाइन्छ, खाना पनि अर्डर गरे हुन्छ।
स्पेसली लोकल माछा हर्पन खोलाको यो लोकल माछा खाने भनेर आउँछन् पाहुनाहरू। अहिले चाहिँ गर्मीको बेला भएको हुनाले फेरि खास गरी यतातिर चाहिँ हर्पन खोलामा अब सफा पानीमा क्लिन वाटरमा नुहाउने भनेर चाहिँ विदेशी प्लस हाम्रो नेपालीहरू पोखराबाट धेरै आउने गर्छ। बाटो पनि राम्रो हुँदैछ, यो पञ्चासी हाइवे नै हो।
हामी सानसानो हुँदाखेरि यही त्यतिखेर विदेशको लहर पनि थिएन।
हजुर।
एक दुईजना यही ब्रिटिस आर्मी इन्डियन आर्मीमा भर्ती हुनेहरूलाई चाहिँ आएको बेलामा चाहिँ थपडी मारेर यसो गीत गाएर चाहिँ 5-10 रुपियाँ त्यो बेलामा चाहिँ 2000-2500 भन्ने एकदम ठुलो लगानी हो। अब ठिकै छ, बाबाले बनाइदिएको घर आफूले बनाउनु नसके पनि यो गाउँ त आफ्नो चाहिँ एकदमै जन्मभूमि भएर जन्मेको मुहानी लगा जस्तो भयो।
हेलो नमस्ते फ्रम घाँटीछिना। अहिले म यो घाँटीछिना बजारमा आइपुगेको छु। आज हामी यही घाँटीछिनाबाट मादिबाङ, दमदमे, सिधानी हुँदै पञ्चासेको भन्ज्याङसम्म पुग्नेछौँ र यतातिरका सुन्दर गाउँ बस्ती अनि अहिले नयाँ बनेको सडक पनि हेर्नेछौँ। पोखराको लेक साइडबाट पामे हुँदै घाँटीछिनासम्म आउनको लागि 12 किलोमिटर रहेको छ भने अब घाँटीछिनाबाट दमदमे, सिधानी हुँदै पञ्चासेको भन्ज्याङसम्म पुग्नको लागि 15 किलोमिटर रहेको छ। दिनको एकपटक यो घाँटीछिना बजारबाट सिधानेसम्म बस पनि चल्दो रहेछ, तर बर्खाको बेला बाटो चिप्लो भयो भने जहाँ पुग्छ त्यहीँ रोकिँदो रहेछ बस। अब यो घाँटीछिना बजारबाट जीप रिजर्भ गरेर सिधानी हुँदै भन्ज्याङसम्म पुग्नको लागि 4000 रुपियाँ भाडा लाग्दो रहेछ हैन जीपमा जाँदाखेरि। हामी गुरुङ खाजा घरमा खाजा खाएर अब हाम्रो यात्रा सुरु गर्नेछौँ।
स्पेसली लोकल माछा हर्पन खोलाको, हजुर यहीँको, हजुर हजुर हजुर।
हर्पन खोलाको लोकल माछा नि पाउँछ हजुरकोमा? कति रुपियाँ केजी दिनुहुन्छ?
अहिले हामीले चाहिँ यहाँ 1200 रुपियाँ केजी, हजुर, त्यो खरिद गर्दाखेरि हामीले अनि हामीले प्लेटको हिसाबले बेच्दाखेरि चाहिँ हामीले 400 रुपियाँ प्लेटको दरले बेच्छौँ।
केजी। अनि हजुर, ए
अनि अब यहाँ खास भनेको नै यहाँ अब चाहिँ यो लोकल माछा खाने भनेर आउँछन् पाहुनाहरू। अहिले चाहिँ गर्मीको बेला भएको हुनाले फेरि खास गरी यतातिर चाहिँ हर्पन खोलामा अब सफा पानीमा क्लिन वाटरमा नुहाउने भनेर चाहिँ विदेशी प्लस हाम्रो नेपालीहरू पोखराबाट धेरै आउने गर्छन्।
अनि तपाईँकोमा त भिड नै लाग्छ क्या दिउँसोमा यहाँबाट चाहिँ खाजाहरू लिएर जाने होइन?
हो एक टाइम यो सिजन टाइम हो, खाजा टाइममा एकछिन चाहिँ भिड हुन्छ। तपाईँले चाहिँ आएर अब यहाँ अनुभव गर्नु भइसकेको छ।
हजुर।
अब यस राम्रै छ। अनि अब तपाईँको यो अब हाम्रो बाटोको कुरा गर्दाखेरि अब बाटो पनि राम्रो हुँदैछ, यो पञ्चासी हाइवे नै हो।
कहाँसम्म यो बाटो पिच भएछ?
तपाईँको यहाँबाट अगाडि दमदमेभन्दा मुनि हारे डाँडा भन्नेसम्म चाहिँ 3 किलोमिटर पिच छ। त्यसपछि अगाडि चाहिँ कामहरू हुँदै भइरहेको छ, हुँदैछ।
हजुर।
अनि उहाँ टोड्के खोला भन्ज्याङभन्दा मुनि उहाँ पुल बन्दैछ, जहाँ अलि अप्ठ्यारो थियो त्यहाँबाट पुल बनिराखेको छ। अनि हुई खोलादेखि माथि र सिधानेभन्दा तलतिर पनि सडक विस्तारको काम भइराखेको छ। तर अहिले यो रेगुलर पानी परेको हुनाले त्यहाँ चाहिँ तपाईँको अलिक अप्ठ्यारो छ, अहिले गाडीहरू पास हुन अलिक गाह्रो भइराखेको छ। अनि अब केही केही वर्षमा हामीलाई आशा छ भन्ज्याङसम्म बाटो राम्रो हुनेछ भन्ने हामीलाई धेरै आशा छ। अनि
अनि यहाँबाट बस जान्छ कि जाँदैन अहिले?
अहिले यहाँबाट हाम्रो हलनचोकबाट 3 बजेको एउटा बस छुट्छ सिधानीको लागि भनेर। सिधानी खास गरी डाँडा गाउँसम्म पुग्न पर्ने। अहिले चाहिँ यो त बाटो बनाउने काम पनि भइराखेको हुनाले अनि रेगुलर पानी भएको हुनाले परेको पर्ने बेलुका बेलुका पानी पर्ने अनि हिलो भएर अनि हाम्रो गाडी चाहिँ अलिक माथि आफ्नो गन्तव्यसम्म चाहिँ पुग्न चाहिँ अलिक गाह्रो भइराखेको छ। बसको बसाइ चाहिँ अहिले चाहिँ कुद्दी डाँडा हाम्रो घुम्ती हाम्रो भान्जाकोमा उहाँ नै बसाइ भइरहेको छ अहिले।
अनि असला तपाईँकोमा माछा पाउँछ होइन यही हर्पन खोलाको? अनि अर्डर गऱ्यो भने तपाईँले घरमा नै पुऱ्याइदिनुहुन्छ?
असला बुदुना त्यो यस्तो अब मैले अब फोनबाट कन्ट्याक्ट हुनु पऱ्यो, मसित माछा पनि हुनु पऱ्यो। अहिले माछा अलिक कम पाइने बेला छ भने अब हामीले चाहिँ यहाँबाट प्याक गरेर यहाँबाट बसमा चढाइदिने अनि बसको स्टाफलाई जिम्मा दिन्छ। अनि हाम्रो अब फोन कन्ट्याक्टबाट उहाँले चाहिँ मैले टाइम भन्छु, ठ्याक्कै आएर हलनचोकबाट रिसिभ गर्न मिल्छ।
ए
अनि अब त्यसरी नै हामीले त्यो सेवा पनि दिइराखेको छ। हाम्रो एकदम क्लोज साथीभाइ जस्तो अब आएर खाइराख्नुहुन्छ।
अनि कति हजुरको सम्पर्क नम्बर, कसैले चाहिँ यो
मेरो फोन नम्बर 9806526887।
हजुरको शुभ नाम?
मेरो नाम चाहिँ अब लोकबहादुर गुरुङ। गुरुङ खाजा घर भनेपछि धेरैले चिन्छन्।
एकदमै चल्ने।
अब हाम्रो पोखरातिरका, खास गरी अब बैदामतिरका यो होटल व्यवसाय गर्ने भाइहरू, साथीहरू, साइक्लिङ गर्ने दाजुभाइहरू अब धेरै आउँछन्।
आज ल्याउनु भएछ कि छैन माछा?
माछा आज माछा भर्खरै ल्याएर अहिले फ्रिजमा राखेको छु। माछा अलिक कम पाइने बेला भएको हुनाले अलि माछा अलिक सानो सानो छ। यो माछा यो हामीले यसरी प्याक गरेर राख्छौँ।
ए खोल्नु नखोल्नु कस्तो रहेछ?
यो असला बुदुना हुन्छ। अनि
यस्तो माछा त अहिले पाउनै छोड्यो होइन?
अहिले कम पाइन्छ, अब खोला पनि सुकेको छ।
एकदमै कम हो, तलतिर त बेच्नै छोड्यो।
यो तपाईँको हेर्नुहोस्, अब यो बुदुना अलि ज्यादा छ, असला बुदुना अलि सानो सानो साइजकोमा छ।
यस्तो रहेछ।
अब यो दसैँ ताका चाहिँ फेरि मजाले पाइन्छ, ठुल्ठुलो साइजको पाइन्छ फेरि। अहिले हजुर फ्रिजमा राखेँ।
अहिले बिहानै ल्याएर फ्रिजमा राखिसक्नु।
अब चाहिँ अब बेच्नको लागि तयारी। अब केही समयपछि अब हामीले माछा झोलमा, ग्रेभीमा अनि फ्राई पनि बनाउँछौँ। अब तपाईँको खास गरी यहाँको माछा चाहिँ रस खाने भन्छन्, अब झोल कि ग्रेभी, यो लोकल माछाको स्वाद त्यसरी मजा आउँछ भन्छ।
हजुर।
अब कतिले चाहिँ फ्राई पनि भन्छ, त्यो पनि गरिन्छ। त्यही हो, अब राम्रै छ भन्नु पऱ्यो, अहिलेसम्म चलिराखेको छ, रनिङ भइराखेको छौँ। अब यो त तपाईँको क्लिन वाटर छ माथि, यो त खास गरी भनेको अब खोलामा पौडी भन्छ, आउनुहोस् पौडिनुहोस्, तर आफ्नो सुरक्षाका साथ। अब अलि चाहिँ रिस्क लिएर चाहिँ बर्खाको बेलामा चाहिँ खोलामा चाहिँ अलिकति होसियार भएर त्यो अलिकति उप त्यो यो ठाडो खोला हो, अलिक केयरफुल भएर खोलामा पौडी खेल्न आउनेहरू, अनि रमाइलो गर्न आउनेहरू त्यसरी रमाइलो गर्नु होला। त्यो चाहिँ अब फेरि हाम्रो वडाले पोहोर साल पनि नोटिस लगाएको त्यस्तै केसहरू घटेर अहिले पनि लगाउँछ होला। अब तपाईँहरू आउनुहुन्छ भने मलाई यतिको ठिक्क छ भनेपछि त्यतिमा रमाउनुहोस्, गहिरोतिर जाने ट्राई नगर्नुहोस्। अब यो ठाडो खोला हो भन्न सकिँदैन, अनि किन बजारबाट आउने भाइ बहिनीहरूलाई थाहा हुन्न यसको बारेमा। इभन हामी आफै त यहाँ डराउँछौँ।
हामी गुरुङ खाजा घरमा खाजा खाएर हाम्रो गन्तव्यतिर अगाडि बढ्दैछौँ होइन। यो घाँटीछिना बजारभित्र कच्ची नै रहेछ। अनि त्यसपछि चाहिँ यहाँ अगाडिपट्टि हामी देख्न सक्छौँ ढलान गरेको सडक। यहाँ पहिला चाहिँ साह्रै नै असजिलो थियो, बर्खाको बेला त माथिबाट खोलो नै आउने होइन, सबै सडकै बगाइदिन्थ्यो के, नाला पनि थिएन, एकदमै असजिलो थियो। अलिकति हामी ढलान सडक हिँड्यौँ यो पञ्चासे जाने होइन। फेरि यही कच्याकुचु परेको, खाल्टाखुल्टी परेको, ढुङ्गा ठडिएको होइन, पुरानो नै सडक हामी देख्न सक्छौँ होइन। पानी जमिराखेको छ, पहिला पनि यहाँ यस्तो नै थियो, पानी जमिरहेको थियो होइन। माथिबाट आउने पानी यहीँ निकास भएको हुनाले यस्तो नै थियो, अहिले पनि त्यस्तै नै देखिन्छ। यहाँ केही पनि गरेको रहेनछ होइन। माथिपट्टि वाल भने लगाइदिएको रहेछ यहाँनिर, अरू केही पनि गरेको छैन। यहाँनिर माथिल्लोपट्टिको साइडमा पहिला टेवा वाल पनि लगाएको रहेछ, तर माथिबाट पहिरो आएर सबै भत्काइदिएको रहेछ। अनि यहाँनिर साँगुरो छ होइन, एकदमै असजिलो पनि छ, सडक सम्याइदिएको पनि छैन। अब फेरि यहाँबाट चाहिँ कालोपत्रे सडक सुरु भयो। यहाँ आइपुगेपछि दुईवटा सडकहरू रहेका छन्। यता माथि लाग्यौँ भने हामी बराङ हुँदै माथि मकवानपुर गाउँ पुग्छौँ भने आज हामी यता माथि भन्ज्याङ हुँदै पञ्चासे जानको लागि यो माथिल्लो सडक लाग्छौँ। यहाँनिर चौतारो रहेछ होइन, पुरानो नै चौतारो छ, एकदमै शीतलो रहेछ। अनि तल्लोपट्टि चाहिँ यो हर्पन खोला सुसाइरहेको छ यता तलपट्टि। घाँटी छिँदाबाट अहिले हामी मादिवाङको यो प्राकृतिक स्विमिङ पुल रहेको ठाउँमा आइपुगेका छौँ होइन। यहाँनिर चाहिँ अब दिउँसोको समयमा यो गर्मीको बेलामा चाहिँ स्विमिङ खेल्नेहरूको भिड नै लाग्छ। अहिले बिहानको 9 बजेको छ होइन, अहिले त कोही पनि आउनु भएको छैन। एकदमै राम्रो ठाउँ रहेको छ, एकदमै शान्त छ क्या यहाँनिर चाहिँ। यो चाहिँ हर्पन खोलाको पुल भयो होइन। यो फेवातालको पानीको स्रोत पनि हो, यही पानी नै तल फेवातालमा पुग्ने गर्छ। पहिला पहिला यतापट्टिको यो झोलुङ्गे पुल तरेर आउने जाने गर्नुहुन्थ्यो होइन। अहिले चाहिँ यो मोटरेबल पुल बनेको छ। यहाँनिर चाहिँ यतापट्टि स्विमिङ खेल्ने ठाउँ रहेको छ होइन। प्राकृतिक एकदमै राम्रो ठाउँ रहेको छ। यहाँ त अहिले स्वदेशी विदेशी पर्यटकहरू पनि धेरै आउनु हुँदो रहेछ। अनि यहाँनिर इन्फर्मेसन बोर्ड पनि राखिएको छ, यहाँ स्विमिङ खेल्नुहोस्, रमाइलो गर्नुहोस्, आनन्द लिनुहोस्, तर यो ठाउँमा फोहोर मैला नगर्नुहोस् भनेर लेखिएको रहेछ होइन। तपाईँहरू पनि यहाँ स्विमिङ खेल्न आउनुभयो भने यो ठाउँलाई चाहिँ सुग्घर सफा लिनुहोला होइन। यो प्राकृतिक ठाउँमा मनोरञ्जन लिनुहोला। अब घाँटी छिँदाबाट यहाँसम्म आउनको लागि अहिले त पक्की सडक रहेको छ। घाँटी छिँदा बजारको केही माथि कच्ची भए पनि त्यहाँभन्दा माथि सर्लक्कै पक्की गरिएको रहेछ। हामी चाहिँ यहाँबाट माथि हेर्दै जाँदैछौँ। अब यो हर्पन खोलाको पुल तरेर हामी माथि सिधानेतिर जाँदैछौँ। कहाँसम्म यस्तो पक्की सडक रहेको छ सबै म तपाईँलाई देखाउने छु। यतापट्टि अहिले त रेस्टुरेन्टहरू पनि बनेको रहेछ होइन, यता बस्ने ठाउँहरू रहेको छ। यतापट्टि पारिपट्टि पनि रेस्टुरेन्टहरू छन् भने यो बिचको चाहिँ एकदमै शीतलो बस्ने रुख रहेछ होइन, कपुरको। मादिबाङको प्राकृतिक सुन्दरतालाई नजिकबाट निहालेर हामी मादिबाङबाट अब दमदमेतर्फ लाग्दैछौँ। यो अगाडिपट्टि पहिला एकदमै अहजिलो थियो सडक, एकदमै ढुङ्गै ढुङ्गा भएको होइन, एकदमै गाह्रो थियो। यहाँबाट चाहिँ माथि दमदमेसम्म नपुगिन्जेलसम्म एकदमै गाह्रो सडक। अहिले त यहाँनिर पनि राम्रो गरिएको रहेछ। कोही ठाउँमा कालो पत्रे गरिएको छ भने कोही ठाउँमा ढलान गरिएको रहेछ। घाँटी छिँदाबाट मादिबाङ हुँदै यो दमदमे गाउँको तलपट्टि रहेको यो घुम्तीसम्म मात्र हो कालोपत्रे र ढलान गरेको सडक। अब यहाँबाट सबै कच्ची सडक सुरु हुन्छ। तपाईहरूसँग अफ-रोड भेहिकल, अफ-रोड मोटरसाइकलहरू छ भने आउँदा हुन्छ, नत्र भने एकदमै अजिलो सडक छ होइन, सबै कच्ची सडक हो। त्यो पनि एकदमै अब बर्खाको बेला भएपछि सबै बगाएको छ होइन। ठुल्ठुलो खाल्टाखुल्टीहरू पनि छ, ढुङ्गाहरू पनि छ। अब तपाईँहरूसँग कार छ भने नआउनु होला, यो सडक एकदमै अजिलो रहेको छ, कार यो बाटोमा चलाउन सकिँदैन। यो दमदमे गाउँको तल घुम्तीबाट नै सबै कच्ची बाटो सुरु हुँदो रहेछ। त्यहाँभन्दा तल चाहिँ पक्की कालोपत्रे सडक रहेको छ भने यतापट्टि सबै यही हो कच्ची सडक रहेको छ। अनि यतापट्टि चाहिँ यो बाटोको आडमै एउटा स्तूपा पनि बनाइएको रहेछ। अब हामी चाहिँ यता दमदमे गाउँको भित्र जानेछौँ होइन, कस्तो छ भित्र पनि हेर्नेछौँ गाउँ। यो दमदमे गाउँ, अहिले हामी दमदमे गाउँमा आइपुगेका छौँ होइन। घरहरू हेर्नु न कस्तो चिटिक्क परेका ढुङ्गाका घरहरू रहेका छन्। यहाँनिर त पुराना घरहरू छन् के। यो घरको आँगनहरूमा पनि सबै यहाँनिर देख्न सक्छौँ छपनीहरू छापेको। अनि यतापट्टि घरहरूमा पनि सबै ढुङ्गाको अनि छानो पनि ढुङ्गाकै छ। यतापट्टि पुराना घरहरू रहेका छन् होइन, एकदमै राम्रो छ। अनि मौरीको घार पनि राख्नु भएको छ होइन। यतापट्टि हामी गाउँको भित्रतिर जाँदैछौँ। अब यो दमदमेमा घरबास सेवा होमस्टेहरू पनि रहेका छन्। यो दमदमे गाउँमा होमस्टेहरू पनि सञ्चालनमा छन्।
यति नजिकै होइन, पोखराको नजिकै रहेको यो ठाउँमा यी पुराना घरहरू यसरी भत्किएका छन् होइन, यिनको संरक्षण नभएर। कतिपय घरहरू त एकदमै राम्रो संरक्षण पनि गरिएका छन् भने कतिपय घरहरू त्यत्तिकै छोडिएका छन् होइन। एकदमै राम्रो ठाउँ रहेको छ होइन। पुरानो समयमा एकदमै दुःख मिहिनेत गरेर बनाएका यी हाम्रा बाउबाजेले बनाएका घरहरू, यी कतिपय घरहरू त यसरी जीर्ण भएर त्यत्तिकै छोडिएका छन् होइन। कति सुन्दर छ के सबै ढुङ्गाकै छानो अनि खामाहरू भए, माथिपट्टि मौरीको घारहरू राखेको कस्तो राम्रो देखिन्छ हेर्नु त। अनि यतापट्टि सर्लक्कै ढुङ्गाकै छपनीहरू छापिएको छ, यस्तो सुन्दर छ नि यहाँ यो ठाउँ। अनि यहाँबाट चाहिँ सर्लक्कै तलपट्टि चाहिँ हर्पन खोला देखिन्छ होइन, उतापट्टि ठुला खेत देखिएको छ यहाँबाट, एकदमै सुन्दर देखिँदो रहेछ।
यो भन्नाले वास्तवमा यो साह्रै पुरानो त होइन, तर पनि पुरानो पुरानै हो। 2042 सालमा हामी सानसानो हुँदाखेरि यही त्यतिखेर विदेशको लहर पनि थिएन।
हजुर,
एक दुईजना यही ब्रिटिस आर्मी इन्डियन आर्मीमा भर्ती हुनेहरूलाई चाहिँ आएको बेलामा चाहिँ थपडी मारेर यसो गीत गाएर चाहिँ 5-10 रुपियाँ त्यस्तै जम्मा गरेर बेला बखतमा आइराखेकोलाई चाहिँ जम्मा गरी गरी हामीले चाहिँ यो त्यो बेलामा चाहिँ 2000-2500 भन्ने एकदम ठुलो लगानी हो। त्यसरी चाहिँ यसलाई चाहिँ हामीले 5000 रुपियाँमा चाहिँ हामीले ठेक्का दिएर चाहिँ बनाएको यो घर ढुङ्गाले छाएको थियो। अनि हामीले चाहिँ
अहिले त कङ्क्रिट गर्नुभयो रहेछ होइन।
कङ्क्रिट गरेको छ पछिल्लो पुस्ताले, हामीभन्दा पछिल्लो पुस्ताले। हामी चाहिँ अब त्यसपछि चाहिँ विदेशको लहरहरू पनि चल्यो, अब भर्ती हुने।
यहाँ यो त गुम्बा भयो, यहाँभित्र के छ?
यहाँ बुद्धको मूर्ति छ,
बुद्धको मूर्ति। कहिले खोल्नुहुन्छ त यसलाई?
यो बिहान बेलुका खोलिन्छ, पूजा गरिन्छ।
ए, हजुरले खोल्नुहुन्छ, हजुरले पूजा गर्नुहुन्छ।
हजुर
अनि यो अगाडिको हजुरको घर, यो कस्तो राम्रो छ है।
हजुर। यो अब ठिकै छ, बाबाले बनाइदिएको घर आफूले बनाउनु नसके पनि अब
तपाईँहरूको कति पुस्ता यहाँ बसिसक्नुभयो?
हाम्रो भन्नाले अहिले 3-4 पुस्ता भयो होला होइन।
4 पुस्ता बस्नुभयो।
मैले बाजेहरूको नाम चाहिँ चारवटा बाजेहरूको नाम चाहिँ थाहा छ।
हजुर,
तिनवटा बाजे अनि बुवा गर्दा चार पुस्ता।
ए 4 पुस्ता बसिसक्नुभयो।
हजुर।
अनि तपाईँ यत्रो 4 पुस्ता बसिसक्नुभयो, तपाईँलाई यो गाउँ कस्तो लाग्छ?
यो गाउँ त आफ्नो चाहिँ एकदमै जन्मभूमि भएर, जन्मेको ठाउँ भएर यो साह्रै माया लाग्छ। विदेश जहाँ घुमे पनि गएँ, अरबतिर पनि गएँ, मलेसियातिर पनि गएँ, इन्डिया पनि गएँ, तर आफ्नो
घर नै निकै प्यारो लाग्छ है।
घरले नै मुहानी लगाए जस्तो भयो। त्यसकारण चाहिँ एउटा आफ्नो बुवाको पसिनाले आर्जेको चिज माया पनि लाग्यो। त्यही भएर चाहिँ कुरेर बसिरहेको छु खासै।
अनि यो ढुङ्गाहरू छ नि यतापट्टिको, यो सबै घरको ढुङ्गाहरू छ नि, यो कहाँबाट ल्याउनु भयो त?
हजुर।
यहाँ त ढुङ्गा त देखिँदैन।
यो पहिले चाहिँ यस्तो के भन्नुहुन्छ, पहिले मुखियाको अधिकारको कुरो हो।
ए
त्यो बेलामा चाहिँ कुनै यो अध्यक्ष यस्तो चाहिँ थिएन।
हजुर,
मुखियाले चाहिँ सबै कुरो कभर गर्ने, मुखियाको अन्डरमा चाहिँ मुखियाले सबै ओगटेपछि मुखियासँग माग्ने, जहाँ मुखियाले चाहिँ दिन्छ त्यहीँबाट चाहिँ निकाल्ने हो। त्यो बेलामा त्यहाँ पारी थियो, यो ढुङ्गा सबै त्यो पारीको।
ए यतापट्टि यो पहरामा।
हजुर, यहाँ यो लक्ष्मीको बुटोले छेकेको छ त्यो कुनामा होइन। अनि अहिले अर्को किसिमको ढुङ्गा छ हरियो,
ए यतापट्टि।
हरियो चाहिँ यो ठुलो महावीरको मुनि छ त्यसको।
ए
त्यो अहिले पछि आएर चाहिँ यो हाम्रो भूमि सुधारले यो 90 सालमा दर्ता गरेपछि त्यो कुतुबी डाँडा गाउँलाई पार्यो, यता चाहिँ तमाकी गाउँलाई पार्यो, दमदमे गाउँको परेन।
ए
त्यो बेलामा चाहिँ मुखियाको अन्डरमा भएको हुनाले मुखियाले चाहिँ पहिला त्यहाँको निकाल्न दियो, यताको चलाएको थिएन।
अहिले निकाल्न पाइँदैन।
अहिले हेर्नुहोस् यो खानी सिद्धियो, यहाँको चाहिँ द्वन्द्वकालमा चाहिँ माओवादीले बन्द गरायो।
ए यो दमदमेमा कति जति छ घरहरू, पुरानो घरहरू?
पुरानो घरहरू झन्डै अहिले 25-26 घर छ, मान्छे चाहिँ छैन पुरैमा।
ए कहाँ बस्नुहुन्छ पोखरातिर?
अब कुनै पोखरा छन्, कुनै चितवन भरतपुरतिर छन्, कुनै भैरवातिर छन्।
ए,
कुनै चाहिँ अब विदेशतिरै नै चाहिँ बसिरहेका छन्।
अनि यहाँ घरबास होमस्टेहरू छैन?
होमस्टे छन त छ, तर यहाँ चल्दैन।
ए
यहाँ सामूहिक होमस्टे 5 घर हो, 5 घर हो, त्यति चल्दैन, एकै घर चलिरहेको छ।
ए ए छन त छ।
छन त छ।
अनि एकदमै सुग्घर सफा रहेछ होइन गाउँ त?
गाउँ त अब त्यति धेरै यहाँ फोहोर हुँदैन, खासै हामीले पनि त्यति सोरसार पनि गरिन्न।
हजुर।
यसो कहिलेकाहीँ गाउँ भेला गराएर चाहिँ गाउँलेले चाहिँ झाडा भनिन्छ के अरे यहाँ त होइन, सरसफाइ गरिन्छ। तर खासै फोहोर गर्ने मान्छे पनि छैन नि, मान्छेको बस्ती थोरै छ नि।
अनि यहाँ चाहिँ सबै यो गुरुङ गाउँ हो?
हजुर, यो यता सबै गुरुङ भयो के अरे, अनि तल नेपालीहरू थियो।
हजुर हजुर।
यो हामी पोखरा जाने बाटोमा उनीहरू त्यहाँ मोटर बाटो आएपछि त्यो अलि बाटो चाहिँ भाँसिने भएर चाहिँ यतापट्टि सरेको छ नेपालीहरू।
ए ए पोखराको लेक साइडबाट यहाँसम्म आउनको लागि भाडा कति लाग्छ बसमा?
हजुर, अहिले चाहिँ 170 के अरे 130 रुपियाँ लिन्छ होला।
130 रुपियाँ।
हजुर,
बस बिहान बेलुका आउँछ कि
बेलुका मात्रै 3 बजे।
यो बर्खाको बेला आउँदैन?
बर्खा हिउँदै एउटै बस हो, सिधाने बास भनेर आउँछ के अरे, 3 बजे छुट्छ।
ए
तर अहिले सिधानेतिर पनि जाँदैन, कुदुरी डाँडामै बास बस्छ।
ए ए अनि यहाँ व्यवसाय के गर्छन्? सबै कृषि नै हो,
सबै खेती किसान गर्ने कृषक।
खेती किसान गर्ने। अनि मौरी त सबैको घर घरमा रहेछ। अनि मौरी,
माउरी चाहिँ कुनै कुनै बेला चाहिँ सबै लोप भइहाल्छ, किनभने यो हाम्रो विषादीहरूले गर्दाखेरि यसलाई धेरै असर पर्दो रहेछ, मासिहाल्दो रहेछ। फेरि कता कताबाट टाढाबाट चाहिँ यो बसिरहेको घारहरूमा चाहिँ आफै आउँछन्। यसलाई चाहिँ हामीले छोप्ने होइन के होइन, यसलाई चाहिँ हामी केही पनि गर्दैनौँ होइन। किनभने आधुनिक घारको माउरीहरू चाहिँ अहिले जो आधुनिक घारमा पालेछ उनलाई चाहिँ बारीमा लगेर तोरी बारीमा लगेर घार राख्ने, अनि चाहिँ पुगेन भने चिनी घोलेर दिने। हाम्रो यो चाहिँ केही गर्नु पर्दैन। हेर्नुहोस्, हामी यतिको यति।
अनि यहाँ मह कतिको निकाल्नुहुन्छ नि हजुरले?
अहिले किनभने खेती किसानै खेती लगाउनै छोडेपछि अहिले एकदम मङ्सिरमा मात्रै मह थोरै महको चाहिँ स्वाद चाख्न पाइन्छ।
उयो आफूलाई मात्रै, घरलाई?
कुनै कुनैले चाहिँ बिक्री पनि गरिन्छ। यो खास हाम्रो फागुनमा एकपटक, जेठ असारमा एकपटक, कार्तिक मङ्सिरमा एकपटक गरेर काट्ने हो। अहिले चाहिँ फागुनमा चाहिँ कसैले पनि काट्दैन, किनभनेदेखि गाउँ तोरी लगाउनै छोडिदियो त, गाउँ तोरीको फुलबाट हो नि बनाउने।
अनि यो घर के अब बनाउँदाखेरि कति जति लाग्छ होला नयाँ यस्तै खाले घर हुन्छ नि?
हजुर, यो अब यो त इस्टिमेट गर्न सक्दैन, किनभनेदेखि पहिले चाहिँ सबै कुरा चाहिँ आफ्नो जङ्गलको आफ्नो तरिकासँग काटिन्थ्यो, जस्तो काठ चाहियो त्यस्तै काटिन्थ्यो। अहिले त हेर्नुहोस्, सरकारले चाहिँ अब पुर्जी काट्नुपर्ने बनाइदिएको छ भने अब चाहिँ यो घरमा त हजारौँ काठ गयो होला, त्यो हिसाब गर्नै सक्दैन नि अहिले त। त्यो
अनि तपाईँ चाहिँ यो पोखरा महानगरपालिकाको कति नम्बर वार्ड भन्नुभयो?
यो 23 नम्बर वडा।
23 नम्बर वार्ड। अनि यहाँसम्म आउन जानको लागि निकै गाह्रो पनि छ होइन पोखराबाट।
हजुर,
अनि के भन्न चाहनुहुन्छ? अब ट्याक्स पनि त्यत्तिकै तिर्नुपर्छ, उता महानगरमा पर्ने तल तल बस्नेलाई बाटो, टेलिफोन, इन्टरनेट सबैको सुविधा छ नि भनेको बेलामा, तर यहाँ छैन।
मैले
अनि यो महानगरपालिका बन्नुपर्ने हो कि गाउँपालिका बन्नुपर्ने हो त?
यो खास भन्दाखेरि अब गाउँपालिका बन्नुपर्ने थियो, अब बाध्यताले गर्दाखेरि हामी महानगरमा गाभिन पुग्यो। महानगरमा गएपछि अहिले महानगरको सहुलियत हामी पाउनु पर्यो होइन। जस्तै अब यहाँ चाहिँ घन्टौँ घन्टै पछि चाहिँ यातायात चलाउन नसके पनि हामीलाई चाहिँ बिहान एउटा बेलुका एउटा चाहिँ बस चाहिँ हामीलाई चाहिँ
चलाउनु पर्यो।
यो जनतालाई एउटा बस दिनुपर्छ। तर महानगरले त्यो पनि हेरेको छैन। अब हामी चाहिँ दुःख आकाल पर्यो, हाम्रै चाहिँ यहीँकै बासिन्दाले चाहिँ युकेमा बसेको हाम्रै यो 4 गाउँले मिलेर चाहिँ युकेबाट चाहिँ हार्पनकोट आकस्मिक सेवा भनेर पनि यहाँ स्थापना गरेको छ, एउटा संस्था छ।
ए
अब हाम्रो जे परे पनि दुःख बिमार भयो भने यहाँ घाँटी छिन्नमा छ त्यो जीप, उसलाई हामी प्रयोग गर्छौँ, उसले लाने हो। हामीले चाहिँ अब पहिल्यै पैसा जम्मा गरेका छौँ, अनि हामीलाई चाहिँ त्यहाँसम्म हाम्रो त्यो गाडीले लगिदिन्छ। पहिला हाम्रो पैसा जम्मा गरिसकेको छ, अनि उहाँहरूले हेर्नुहुन्छ युकेबाट। अनि सरकारबाट चाहिँ हामीलाई चाहिँ त्यो सुविधा छैन,
स्थानीय सरकार महानगरपालिका भन्नु मात्रै छ होइन?
भन्नु मात्रै छ।
अनि यो घरहरू बनाउँदाखेरि पनि अब स्वीकृति लिनुपर्छ तपाईँहरूले महानगरपालिकाको यहाँ पनि?
अहिलेसम्म चाहिँ यो ढुङ्गे घरलाई चाहिँ लिएको छैन। मैले पनि सुनिरहेको छु, पिल्लर खडा गरेर चाहिँ गर्ने हो भने स्वीकृति लिनुपर्छ भन्ने सुनेको छु होइन।
ए
अहिले यो ढुङ्गे घरहरूलाई त लिएको छैन।
अनि तलपट्टि बनेको छ नि एउटा स्तूपा,
हजुर,
त्यो स्तूपा कहिले बन्यो?
यो पोहोर सालमा बन्यो भन्नाले 80 सालमा बन्यो। 80 सालमा हाम्रै यहीँकै बासिन्दा हो, चितवन गएर बसोबास गरेको।
ए
उहाँहरूले चाहिँ आफ्नो बुवाको नाउँमा चाहिँ, बुवा र आमाको नाउँमा चाहिँ आफै जन्मेको ठाउँमा बनाउनु पर्छ भनेर चाहिँ चितवनदेखि आएर उहाँहरूले बनाउनु भएको यो।
ए अनि हजुरको नाम?
मेरो बुद्धिबहादुर गुरुङ।
यहाँनिर दमदमेको समाज घर रहेछ होइन, यो गुरुङ तमुहरूको समाज घर। अहिले हामी कुद्बी डाँडामा आइपुगेका छौँ होइन। यहाँ कुद्बी डाँडाबाट यता तलतिर दमदमे गाउँ देखिएको छ होइन। अनि उतापट्टि चाहिँ फेवाफाट पनि देखिएको छ। अब कुद्बी डाँडामा हामी आइपुगेपछि यहाँ 11 बजिसक्यो। अब यतापट्टि एउटा रेस्टुरेन्ट रहेछ होइन। अब यो रेस्टुरेन्टमा हामी के पाउँछ त्यही नै खान्छौँ होइन। यहाँनिर चाहिँ खाएर अनि माथितिर लाग्छौँ। अब माथितिर यो कुद्बी डाँडा गाउँबाट अगाडि गएपछि चाहिँ सबै बाटो बिग्रिएको छ अरे होइन। हाम्रो यो सानो कार जाँदैन। अब हामी सायद यहाँबाट माथि जाँदैनौँ होला। अब यतापट्टि रहेको रेस्टुरेन्टमा हामी के पाउँछ खान्छौँ होइन। यहाँनिर चाहिँ एउटा मात्र रेस्टुरेन्ट रहेछ। अब हामी यहाँ सोध्छौँ होइन, के के पाउँछ त्यही नै खान्छौँ।
भोक लागेको बेलामा, प्यास लागेको बेलामा पानी नि पाइन्छ, खाजा नि पाइन्छ, खाना पनि अर्डर गरे हुन्छ।
हुन्छ। अनि यो गाउँमा कति जति घरहरू छ
अहिले पहिला त थुप्रै थियो के अरे, अहिले त छैन।
पुरानो घरहरू?
पुरानो घरहरू 32-33 वटा छ पुरानो घर।
अनि यहाँ कुन समुदाय? सबै गुरुङहरू नै बस्नुहुन्छ?
गुरुङ र विकहरू हो।
विकहरू बस्नुहुन्छ?
अहिले यो विकहरू त अहिले पछि हो, आजभोलि, नत्र गुरुङै हो धेरै त।
हजुर हजुर। ए हजुरहरूको यो पुरानो ए कति पुस्ता बस्नुभयो?
पुरानो एकदम। ए कति हाम्रो सम्झिँदै सम्झिन्न।
अनि यता पञ्चासे जाने पर्यटकहरू कतिको तपाईँकोमा रेस्टुरेन्टमा आएर खानाहरू खाजाहरू खानुहुन्छ?
ए खान्छ, आउँछ, खान्छ। खाजा त बजारको जस्तो पाइन्न, हाम्रो गाउँघरको त्यही चाउचाउ, चाउचाउ हो, त्यो बजारिया हो।
सबै अर्ग्यानिक पाउने भयो नि। अनि खानाहरू नि पाउँछन्?
खाना नि अर्डर गरेर त दिन्छ, खाना दिन्छ,
ए
पहिल्यै अर्डर गर्न पर्यो।
हजुर। कति भयो हजुरले यो चलाउनु भएको यहाँ दोकान?
भयो 3-4 वर्ष त्यस्तो राम्रै छ।
राम्रै छ? ए
खेती किसानी गर्न पर्यो, यो मात्रै यसले खाना पुग्दैन है, खेती लाउनै पर्यो।
ए ए हजुरको नाम?
चिजा गुरुङ।
सिजा गुरुङ।
पनि बोल्छ क्या हामी। बाबुले खिचेको अरे, यिनीहरू हेर्दाखेरि बोल्छ क्या हामी मरेर गयो भने।
हजुरको नाम के हो?
मेरो नाम दिलकुमारी गुरुङ, यो घुम्ती हो मेरो घर।
हजुर।
अलिअलि होटल पनि गर्छ, फेरि रेस्लिङ भन्ने आउँदैन बाबु मलाई त, होटल पनि गर्छ यहाँ, अलि सानो सानो दोकान पनि राख्छ।
अनि तपाईँहरूको पालामा छ नि त्यो पुरानो समयमा यो गाउँ कस्तो थियो?
यो गाउँ त बेस रमाइलो थियो बाबु, पहिला त मान्छे पनि धेरै थियो, रमाइलो थियो, हामी नाच गर्थ्यो, गीत गाउँथ्यो, नाच्थ्यो।
नाच्थ्यो है।
टिछिँदाबाट हामी दमदमे हुँदै यो कुद्बी डाँडामा आइपुगेका छौँ। तर यहाँबाट चाहिँ हामी जान सकेनौँ होइन, ठुल्ठुलो खाल्टा भएर यहाँबाट माथि सबै फेरि सडक बनाउन लागेको रहेछ। हामी चाहिँ भन्ज्याङसम्मै सबै सडक र यतातिरका गाउँ देखाउने थियौँ, तर आज जान सकेनौँ होइन। कोही ठाउँमा त राम्रै छ, तर प्रायःजसो धेरै ठाउँहरूमा खाल्टाखुल्टी परेको छ, त्यसैले हामी जान सकेनौँ। ठुलो ठुलो खाल्टाखुल्टी छ अनि एकदमै चिप्लो पानी जमेको छ अनि गिलो माटो छ क्या, त्यसैले नै जान सकेनौँ। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला।